यो आँसुको बलिन्द्र धारा एउटी आमाको चित्कार हो, जो दुःख पोख्ने आधार हो। सायद यसरी रुने आमाहरू नेपालमै हुन्छन्, किनकि त्यहाँ सुसंस्कारको अभाव खट्केको महसुस भएको हुन्छ। इन्डियामा मैले यस्तो आमाहरूलाई रुवाएको मैले कहिल्यै देखेको छैन। तिनीहरू बिहान उठेर आमाको पाउ छुन्छन्। हाम्रो नेपालमा बिहान बिहानै आमालाई रुवाउने गर्दछन्। यसरी हामीले आमालाई रुवाउनु भनेको एउटा पापको कुण्डलीमा फस्नु हो। जन्म दिने आमालाई कृपया हामी कसैले पनि रुवाउने काम नगरौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि कसले हेरिराख्नुपर्छ प्लिज कमेन्टमा लेख्नुहोला अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो त एउटा पात्र मात्रै हो, तर हाम्रा समाजमा यसरी सन्ततिहरूले आमाहरूलाई रुवाइराखेको हाम्रो समाजमा हामीले देखिराखेका छौँ। थुप्रै थुप्रै छोराहरूले आफ्ना आमाहरूलाई बुवाहरूलाई यसरी रुवाउने गरेको छ। यो गलत हो। यसरी आमाहरूलाई रुवाउने काम कसैबाट नहोस्। आयो सर, आयो। हामी यो हलदारनी घर बलवीर सरले यसो जाउँ भन्नुभयो, हामी आएका छौँ। अब के छ कसो छ खबर? ओहो, कहाँ जानु लाग्यो तिमीहरू? गोठातिर जानु लाग्यो? ल ठिक छ, जाऊ, राम्रो जाऊ हो। हामी अहिले यो हलदारनीको घरमा आएका छौँ। बलवीरजी, म अनि के कसरी चलिरहेछ हलदारनीको जिन्दगी, एकल जिन्दगी के कस्तो छ कसो छ भनेर बुझौँ त भनेर बलवीरजी म आएका छौँ र बलवीरजीले एकछिन उहाँको भिडियो बनाउँदै हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। ल।
खाएर भर्खर खाना खाएको छु।
ओहो, यो यत्रो घरमा एक्लै हुनुहुन्छ?
खाना खाइसकेँ अब। हजुर, एक्लै छु। को छ र मेरो सहारा भने कोही छैनन् बाबु।
ओहो, खै छोरा खै छोरी खै तपाईँको?
छोरी कान्छी छोरी गएको झन् 4 वर्ष भयो, यो सम्पर्कमा छैन।
ओहो,
छोरो कान्छी जे छोरी नि पर मङ्सिरमा माथि देवरको छोरीको छोराको बिहामा बलुनमा थियो देवरले आगी हो, त्यहाँबाट आएको छैन। पथेरका छिमेकीका छोरीहरू आउँछन् बालपुरमा, म रुइकन दिन जान्छ।
छोरी कति छोरा कति हजुरको?
छोरी जेठीबाटका दुई बिन, जेठीबाट दुई बिन, कान्छीबाट दुई बिन, चार बिन छन्।
हजुर,
भने भए पनि नपाए जस्तो छ बाबु, भए नपाए जस्तो छ।
श्रीमान पनि हुनुहुन्न?
श्रीमान बित्ने बेला झन् छोरो 12 वर्षको छोरो श्रीमान बित्ने बेला छ।
ओहो,
अरू मर्ने बेला नि अरू त्यस्तो नउठ्दा गाडीमा स्पिडमा मर्छन्, म त मर्दा मरिनँ, रुखबाट लोटे त्यो पनि मरिनँ।
आमा नरुनुहोस् है, नरुनुहोस् है, नरुनुहोस् त।
छोरो पालेर बसेँ। पकाएको छु बाबु, यही हो भात, भात पकाएको छु।
ओहो, एक्लै खानुहुन्छ? छोराछोरीको याद आउँछ कि नै खाने बेला?
छोराछोरीको याद आउने कुरा नगर्नुहोस् बाबु, सब सब गर्नुहोस्, छोराछोरीको कुरा नगर्नुहोस् बसेर। बरु मैले बाउ आमाले बिर्सिन सकेँ, छोराछोरी बिर्सिन सकिनँ। पथेरका छिमेकी के आउँछन् त्यस्तो गर्नु।
है, जुन घरमा अत्यन्तै दर्दनाक पीडा छ, हामी आउँदाखेरि आमा अचानक रुनुभयो। किनभने मैले योभन्दा अगाडि पनि हाम्रो एकजना समाजसेवी ओमप्रकाश डाँगी सरले यो कुराहरूलाई लिनुभएको थियो र म चाहिँ त्यो घरायसी विवाद अथवा घर झगडाको कुरा चाहिँ म लिन चाहेन। यो विशेष गरी आमा यो घरमा आउँदाखेरि आमा चाहिँ एक्लै देखेँ मैले। एक्लै देखिसकेपछि आफूले जन्माएको सन्तान 9-9 महिनासम्म कोखमा राखेको सन्तान चाहिँ कहाँ हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, भलै काम गर्दै हुनुहुन्छ होला, आफू सुरक्षित हुनुहुन्छ होला, तर एउटा जन्म दिने आमालाई कतिसम्मको चिन्ता हुन्छ। आफ्नो कोखीको घाउ भनौँ न, कोखीको रगत, आफ्नो कोखको बच्चा चाहिँ आफ्नो जन्म दिने आमालाई नै सम्पर्क नगरेर एउटा बेपत्ता भए जस्तो बेपत्ता शैलीमा चाहिँ गइसकेपछि के हुन्छ भन्ने त एउटी आमालाई मात्रै थाहा हुन्छ, भोग्ने एउटी महिलालाई मात्रै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी विशुद्ध अब घरायसी एउटा विवाद भन्दा पनि छोरा आमा बिच के झडप भएको थियो, के झगडा थियो त्यो विषयलाई भन्दा पनि एउटी आमाको माया आफ्नो सन्तानप्रति कति हुन्छ र आफूले जन्माएको सन्तान आफूले एउटा छोराछोरी जन्माइसकेपछि सन्तानको कर्तव्य के हो?
कहिले दुध मात्रै खाइकन सुत्छु, कहिले दही मात्रै खाइकन सुत्छु। चामल भएन भने दोकानमा जानुबाट पसलमा जानुबाट सब्जीहरूले पैसा सक्छिनँ भन्नुहुन्छ, कहिले मासु सेममा जानु थाहा छैन।
एउटै छोरा है आमा?
एउटै बाउ बित्ने बेला 12 वर्षको थियो, 12 वर्षको छोरो पालेर बसेँ। म 40 वर्षको थिएँ बाउ बित्ने बेला। कोहीले के भन्यो भने अह म त जान्न, जोड्दैन, मैले मेरै छोरो पालेर बस्छु भने छोरो पालेर बसेँ आज भन्थे मान्छेले। त्यहाँ छोरी पुग्यो गएपछि छोराले अर्को बिहा गरेपछि, बिहा गरेपछि छोरा दुःख नपर्ने दुःख पछि अर्को कुरा सहेर भने अँ म त छोड्दिनँ मेरो छोरा, मैले त दुःख पाएँ पाएँ, मेरो आमालाई सानो भए छाडेर मैले त दुःख पाएँ पाएँ, मेरो छोरालाई मैले त्यस्तो दुःख दिन्न भने पर सौजीको म दोकानको भारी बोकी बोकिन पढाएँ, ढुङ्गा बोकिन पढाएँ, 10 क्लाससम्म पढाएँ मेरो छोराले। मैले नखाई नखाई मैले 2 दिनसम्म भोको बसेर मैले मेरो छोरालाई पढाएँ, नखाइकन नलाइकन। आजसम्म मैले राम्रो खाना पान्न, राम्रो लाउन पान्न। एक दिन खायो भने 4 दिनसम्म खान्न मैले, कहिले दुध मात्रै खानु बस्छु। अब यो पाल्छ यो पाल्छ, मैले दुई चार गराउँछु बाबु। अहिले खाएँ, अब भोलि साँझ भोलि बिहान हो नि यो। मलाई अब साँझ खानु पनि सक्छु नखानु पनि सक्छु।
नरुनुहोस् आमा है, अब धेरै।
ठेकीमा दही छ बाबु, दही छ, योमा दही छ, उता घिउ छ।
ए
अब उसको फागुनको 8 गते, माघको फागुनको 8 गते 7 गते गएको हो, माइत गएको छ, कहाँ गएको छ, आउँछ कि भनेर अलिअलि घिउसँगले राख्दैछु गाईको, मैले नखाएर भने छोराले आउँछ कि भनेर बुहारीले सुत्केपछि पहिला पनि आउँदाखेरि उनीहरू उता पर सुत्थे, म हिँड्थेँ सुत्थेँ, हिँड्थेँ कुनामा सुत्थेँ, आउँथ्यो कि भनेर बाबुले साँझ यहीँमा दुध यहीँ राखिदिन्थेँ, दुध गिलासमा दुध राखेर म सुत्थेँ, उनीहरू आउँथे खाना खान्थे।
छोरालाई आफूले नखाइ नखाइ
अहिले खाना भने म नसुत्दासम्म तिनीहरू खाना बनाउन आन्नथे। म सुतेपछि बेला खाना बनाउनु आउँथे, कहिले उठ आमा खाना खा भन्थे। म जति भी थाकेँ घुँडा लोटी लोटी दुइटै घुँडा आमाको गरास बाबु घुँडाले सक्दैन, म जति भी हिँडेँ भने साँझ जति दुख्छ सुत्थेँ, त्यस्तै सुत्थेँ। कहिले उठ्नु आइज आमा खाना भन्थ्यो खान्थेँ, कहिले त्यस्तै सुत्थेँ।
आफूले नखाएर छोराको लागि राखिदिनु भएको छ।
राख्दैछु घिउ राख्दै देखाइदिन्छु बाबु, मैले घिउ अब राख्दैछु। घिउ डोल्चीमा घिउ छ सोही।
हेर्नुहोस् त दर्शकवृन्द,
यो डोल्ची भराइदिन्छु भने आश छ, डोल्ची भराइदिन्छु भने आश छ। यो डोल्चीमा ठ्याक्कै 4 महिना जाने छ, पानी भरे आम 4 महिना जाने छ।
हेर्नुहोस्
यही डोल्चीमा भरेर छोरा आयो भने बुहारी आयो भने मेरो नाति आउला खाला। अहिले त सानो छ, ठुलो होला, 6 महिना पुग्दा मेरो नातिले खाना पाउँछ भन्ने आश छ।
दर्शकवृन्द हेर्नुहोस् त, एउटी आमाको आफ्नो सन्तानप्रतिको माया कति अपरम्पार हुन्छ।
नातिको भोलि पनि मैले
तर त्यो कुरा सन्तानले नबुझेपछि एउटी आमालाई नै निर्दोष ठान्ने हामी चाहिँ एउटा वास्तविकता भनौँ न, वास्तविकताको गहिराइलाई हामी गहिराइमा जान चाहन्नौँ।
योमा पनि दही छ बाबु, हिउँै पार्ने भने आज पार्ने पाइने, आज योमा पनि दही छ, योमा पनि दही छ। सही अझ चाहिँ तपाईँसँग खाने किचन यति हुन्छ ती सँगालिकन
त्यस कारणले गर्दाखेरि नै नेपालमा अथवा हाम्रो यो देशैभरिका आमाहरूलाई यति पीडा छ।
आउँछन् कि अब
हामी उहाँको कथा हेरिसकेपछि आमाको मुख हेर्ने दिनमै आएर यो कथालाई हामी सबैको माझमा देखाउने प्रयत्न गरेका थियौँ, तर कारणवश हामी पनि आफ्नै व्यस्तताले गर्दा आउन सकेनौँ। यति पीडा छ आमामा, यति आफ्नो सन्तानप्रतिको माया ममता दर्शाइरहनु भएको छ, तर पनि आफ्नो सन्तानले चाहिँ सोच्दैन भने त्यस्तो सन्तानलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू आफैले पनि देख्न सक्नुहुन्छ यो आमाको बिजोग, यो कुनै बनावटी होइन।
बिहान त कहिले बिहान दुन्न, कहिले साँझ दुन्छु बाबु। दुन्ने बेला दुध गिलासमा हाल्छु, ए मेरो बाबु भएको मेरो छोरा भएको खान्थ्यो, मेरो बुहारी भएको खान्थ्यो भने हलक्क आउँछ खानु लाग्यो भने मुखमा गिलासमा हालेको पनि खुवाइन, यहीँ ठेकीमा हाल्छु बाबु।
आदरणीय मित्रहरू, भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो घटनाको यो पात्रहरू यो तपाईँहरूको जीवनसँग कसैसँग मेल खाएमा यसलाई संयोग ठानिदिनु होला। तर हाम्रो समाजमा यस्तो खालको घटनाहरू कुनै नौलो कुरो होइन। यो एउटा छोरोले मात्रै होइन, हजारौँ छोराहरूले यसरी आमाहरूले रोइरहेको हामीले देखेका छौँ। विशेष गरी त हुन त एउटा छोराले मात्र होइन, तर 10वटा छोरामध्येमा एउटा छोरा पनि त्यस्तै हुनसक्छ, 5वटा छोरामध्येमा एउटा छोरा पनि त्यस्तो हुनसक्छ। सबै छोराहरू एउटै हुँदैनन्, सबै छोरीहरू एउटा हुँदैनन्, सबै बाबुआमा एउटै हुँदैनन्। धेरै समाजमा मैले धेरैजसो एउटा छोराले बढी बाबुआमालाई तनाव दिएको देख्दछु मैले। तर यस्तो नभइदियोस्। आमा बाउको मन छोराछोरीमाथि र छोराछोरीको मन ढुङ्गामुढामाथि यो समाजमा भइराखेको छ। यो जनचेतनाको कमी, संस्कार, आफूभन्दा मान्यजनलाई मान्ने आज्ञाकारी रहने जुन दायित्व हो, त्यस्तो संस्कारको चाहिँ कमीको कारणले यसरी आमाहरू रोइराखेका छन्। नैतिकताको एकदम अभाव भएको छ यो नेपाली समाजमा। यो नैतिकता एकदम सिक्न जरुरी छ हामी जो कोहीले पनि। त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र कसले कहाँदेखि हेर्नुभयो त्यसको लागि प्लिज कमेन्टमा लेखिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि हामीले हाम्रा बाआमाहरूलाई सत्कार गरौँ, संस्कारी बनौँ, बाआमाहरूप्रति आज्ञाकारी हौँ, वफादारी बनौँ। त्यसै तपाईँको जीवनले कायापलट लिनेछ। होइन भने त्यहाँ चित्कार, अहङ्कार, द्वेष अनि झगडा बाहेक अरू केही पनि जन्मिँदैन भन्दा म भिडियोलाई यहीँ बिट मार्न चाहेँ। फेरि पनि अर्को भिडियोमा भेट हुनेछ। हवस्, जय होस्, जय मातृ, जय पिता, जय आमा।